सन् 2024 को अगस्तमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेप्सेको अफिसमा चाहिँ रेड हान्छ र यसको रिजन थियो त्यहाँका स्टाफहरूले इन्साइडर ट्रेडिङ गरिराखेका छन्। अब नेप्सेमा इन्साइडर ट्रेडिङ एकदमै ठुलो समस्या हो, तर यो मात्र एउटा समस्या चाहिँ होइन। यहाँ समस्याका चाङहरू छन् अनि अहिलेकै अवस्थामा नेप्सेले यी सबै समस्याहरू समाधान गर्न सक्ने अवस्था पनि छैन। कुनै एउटा प्राइभेट कम्पनीको कन्ट्रोलमा रहेको ट्रेड म्यानेजमेन्ट सिस्टम्समा बारम्बार समस्या देखिरहन्छ र लगानीकर्ताहरूले चाहिँ सहज र सुरक्षित तरिकाबाट लगानी गर्न पाएका छैनन्। आफ्नो कन्फिडेन्सियल डेटा कुन बेला कसले लिक गरिदिने हो, यसको डर चाहिँ एउटा सजग लगानीकर्ताको मनमा हमेसा रहिरहन्छ। यहाँ गलत इन्फर्मेसन्सहरू आगोसरी फैलिन्छ र कम्पनीको सेयर मूल्यलाई कुनै निश्चित व्यक्ति अथवा संस्थाले अस्वाभाविक ढङ्गबाट बढाइदिन्छन् र यसलाई रेगुलेट गर्ने कुनै पनि नियम कानुन यहाँ छैन। विदेशको कुनै पनि स्टक एक्सचेन्जसँग कम्प्यारिजन गर्ने हो भने नेप्सेको विकास कछुवाको गतिमा भन्दा पनि स्लो छ र यसको सबैभन्दा महत्त्वपूर्ण रिजन भनेको यहाँ लगानीकर्ताको लगानीमाथि हेलचेक्र्याइँ गरिएको छ। यहाँ दूरदृष्टिको अभाव छ, स्वार्थपूर्ण राजनीति हुन्छ र कुनै पनि खालको कम्पिटिसन छैन। र सायद यी सबै चिजहरूलाई मध्यनजर गरेर नै नेपाल सरकारले अहिले नेपालमा दोस्रो स्टक एक्सचेञ्ज खोल्नको लागि गो अहेड सिग्नल दिइसकेको छ र अहिलेकै अवस्था रहिरहेमा नेपालमा स्थापना हुन सक्ने प्रस्तावित दोस्रो स्टक एक्सचेन्जको लिस्टमा सबैभन्दा अगाडि नाम छ हिमालयन स्टक एक्सचेन्जको। अबको केही समयमा हामीले नेपालमा दोस्रो स्टक एक्सचेञ्ज देख्दैछौँ, तर भइराखेको एउटा सरकारी स्टक एक्सचेन्जलाई प्रभावकारी बनाउनुको सट्टा कुनै एउटा प्राइभेट कम्पनीलाई स्टक एक्सचेन्जको लाइसेन्स दिनु के त्यो बढी आवश्यक थियो त? आजको यो भिडियोमा हामी नेपालमा दोस्रो स्टक एक्सचेन्जको आवश्यकता, त्यसको प्रगति अनि फाइदा बेफाइदालाई बुझ्ने कोसिस गर्दैछौँ। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्नेछ। भिडियो हेरिसकेपछि यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। सन् 1994 को जनवरी 13 तारिकदेखि नेप्सेले चाहिँ धितोपत्र कारोबार सुरु गरेको थियो र आजको मितिमा आइपुग्दा पनि नेप्से मात्र एउटा सोलो फ्रन्टलाइन रेगुलेटरको रूपमा स्थापित छ। यो बीचमा नेप्सेले आफूलाई धेरै परिमार्जन गरिसकेको छ, तर सबैभन्दा ठुलो परिमार्जनको रूपमा चाहिँ हामी सन् 2018 को नोभेम्बरमा जुन ट्रेडिसनल ट्रेडिङ सिस्टम्सलाई परिमार्जन गरेर अनलाइन सिस्टम्समा आयो त्यसलाई चाहिँ मान्न सक्छौँ, किनभने त्यही डिसिसन्सको कारणले गर्दा नेप्सेसँग अहिले 65 लाखभन्दा बढी लगानीकर्ताहरू छन् अनि एउटा दूरदराज गाउँ बस्तीमा बस्ने व्यक्तिले समेत सेयर बजारको बारेमा जान्न बुझ्न पाएको छ अनि मार्केटमा लगानी गर्न पाएको छ। तर यहाँ परिवर्तन गर्नुपर्ने धेरै चिजहरू छन् र यी सबै चिजहरूलाई मध्यनजर गर्दै नेपालमा दोस्रो स्टक एक्सचेञ्ज पनि चाहिन्छ है भन्ने खालको आवाज चाहिँ विगत लामो समयदेखि उठ्दै आएको छ। सन् 2022 को सेप्टेम्बर 11 तारिकको दिन सेबनले सेक्युरिटिज मार्केट अपरेसन्स रेगुलेसन्स 2064 को दोस्रो एमेन्डमेन्ट गरिदिन्छ र यही एमेन्डमेन्टपछि सेप्टेम्बर 18 तारिकको दिन नेपालमा दोस्रो स्टक एक्सचेञ्ज खोल्नको लागि एप्लिकेसन प्रोसेसलाई पनि खुला गर्छ। यो पछि नै नेपालमा दोस्रो स्टक एक्सचेञ्ज स्थापना गर्ने कुराले अफिसियल रूप लिएको थियो। तर एडभोकेट दीपक विक्रम मिश्राले चाहिँ नेपालमा दोस्रो स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रियालाई रोक्नको लागि सुप्रिम कोर्टमा रिट फाइल गरिदिन्छन् र त्यो पछि सुप्रिम कोर्टले अन्तरिम आदेश पास गरेर अक्टोबर 21 तारिकको दिन लाइसेन्स प्रोसेसलाई नै रोकिदिन्छ। त्यसपछि सन् 2023 को जनवरीमा नेपाल सरकारले नेपालमा दोस्रो स्टक एक्सचेन्जको आवश्यकतालाई अध्ययन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको नेतृत्वमा एउटा प्यानल स्थापना गर्छ र त्यो प्यानलले चाहिँ नेपालमा दोस्रो स्टक एक्सचेञ्ज खोल्न सकिने अप्सनलाई पनि खुला नै राखेर नेप्सेलाई चाहिँ रेगुलेट गर्नुपर्ने एउटा सजेसन दिन्छ। अब यसको केही दिनपछि अप्रिल 12 तारिकमा सुप्रिम कोर्टका जज अनिल कुमार सिन्हा र सुषमा लता माथेमाले पिटिसन्सलाई क्यान्सल गरिदिन्छन् र अब नेपालमा दोस्रो स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढ्न लाग्छ। त्यसको भोलिपल्ट नै अप्रिल 13 तारिकको दिन सेबनले नेपालमा दोस्रो स्टक एक्सचेन्जको लाइसेन्सको लागि एप्लिकेसन दिन नोटिस जारी गर्यो र अब यदि कुनै कम्पनीले लाइसेन्सको लागि अप्लाई गर्दैछ भने उसको मिनिमम पेड अप क्यापिटल्स 3 अर्ब रुपियाँ हुनुपर्ने थियो।
यो बीचमा तीनवटा कम्पनीहरू हिमालयन स्टक एक्सचेन्ज, नेसनल स्टक एक्सचेन्ज र अन्नपूर्ण स्टक एक्सचेन्जले लाइसेन्सको लागि अप्लाई गरेका थिए। तर आफू निकटको कम्पनीलाई लाइसेन्स दिनका लागि राजनीतिक दलहरू, विशेष गरी तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदारी दलका नेता केपी शर्मा ओली बीचमा द्वन्द्व सुरु भयो र प्रचण्डले चाहिँ आफू निकटको कम्पनीलाई लाइसेन्स दिन नसक्ने अवस्था देखेपछि आफ्नो डाइरेक्ट इन्टरभेन्सनबाट लाइसेन्स प्रक्रिया नै रोकिदिएका थिए। राजनीतिक दलहरू बीचमा जुन ठग्स अफ वार चलिराखेको थियो त्यसले एकातिर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोकियो भने अर्कोतिर सेभनको चेयरपर्सन्स नियुक्तिमा समेत 11 महिना ढिलाइ भयो। तर जब प्रचण्ड नेतृत्वको सरकार ढल्यो अनि नेपालको नयाँ प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली आए, तब उनले चाहिँ आफू निकटको सन्तोष नारायण श्रेष्ठलाई सेभनको चेयरपर्सन्सको रूपमा नियुक्त गरिदिए। त्यसपछि सन् 2024 को नोभेम्बर 9 तारिकमा पार्लियामेन्ट्री फाइनेन्स कमिटीले फेरि पनि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रियालाई ग्रिन सिग्नल दियो अनि अहिले यो प्रक्रिया कन्टिन्यू रूपमा चलिराखेको छ। त्यसपछि नै अहिले नेपालमा स्थापना हुन सक्ने दोस्रो स्टक एक्सचेन्जको नाममा सबैभन्दा अगाडि हिमालयन स्टक एक्सचेन्जको नाम छ, जसमा चाहिँ शेखर गोल्छा, भवानी राणा, पशुपति मरारका जस्ता ठूला लगानीकर्ताहरूको लगानी रहेको छ। तर के नेपालमा साँच्चै दोस्रो स्टक एक्सचेन्ज आवश्यक छ त? यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। आउनुहोस् एकपटक यसलाई पनि हामी बुझ्ने कोसिस गरौँ। यदि नेपालमा दोस्रो स्टक एक्सचेन्ज खोल्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा त नेप्सेको मोनोपोली सकिन्छ, जसले गर्दा मार्केट अझ बढी कम्पिटेटिभ हुन्छ अनि त्यो सिचुएसन्समा चाहिँ ब्रोकरेज अनि अरू इन्स्टिट्युसनल चार्जेसहरूमा भारी कटौती हुन सक्छ, जुन एउटा इन्भेस्टर्सको पर्सपेक्टिभबाट राम्रो पक्ष हो। त्यसै गरी प्राइभेट अनि इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले धेरै मात्रामा लगानी बढाउन सक्छन्, जसले समग्र देशको अर्थतन्त्रलाई नै माथि पुर्याउन सक्छ। स्टक मार्केटमा पनि इन्टरनेसनल लेभलका टेक्नोलोजीहरू आउन सक्छन्, जसले गर्दा नेपालको स्टक मार्केटले पनि केही मात्रामा इन्टरनेसनल रिकग्निसन पाउन सक्छ। इक्विटी सेयरमा मात्र भर परेको नेपालको स्टक मार्केटमा अरू पनि विभिन्न अल्टरनेटिभ्सहरू थपिन सक्छन्, जसले गर्दाखेरि चाहिँ नेपालका लगानीकर्ताहरूले अरू विभिन्न इन्भेस्टमेन्ट अल्टरनेटिभ्सहरू पाउनेछन्। त्यसै गरी intraday trading, short selling, future options लगायतका विभिन्न अप्सन्सहरू इन्ट्रोड्युस हुन सक्छ, जसले गर्दा नेपालका लगानीकर्ताहरूले अरू विभिन्न तरिकाबाट पनि लगानी गर्न सक्नेछन्। र सायद यदि नेपालमा दोस्रो स्टक एक्सचेन्ज खोलियो भने नेपाली लगानीकर्ताहरूको लगानी अझ बढी सुरक्षित हुन सक्छ। तर के यी सबै कुराहरूको लागि नयाँ स्टक एक्सचेन्ज नै आवश्यक छ त? हामीले भइराखेको नेपाल स्टक एक्सचेन्जलाई रिस्ट्रक्चर गरेर यी सबै फेसिलिटीहरू एड अन गर्न सक्दैनौँ? अवश्य पनि सक्छौँ। हामीसँग भएको नेप्सेलाई परिमार्जन गरेर एउटा इन्टरनेसनल लेभलको मार्केट बनाउन सम्भव छ। नेप्सेको सबैभन्दा ठुलो समस्या भनेको outdated technology, limited market diversifications, lack of competitions अनि ट्रेडिसनल वर्किङ माइन्डसेट हो र यी सबै चिजहरूलाई चेन्जेस गर्न सम्भव छ। तर हामीले बिर्सिनै नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेप्से आफैमा एउटा सरकारी स्वामित्व भएको संस्था हो। यसमा चाहिँ प्रक्रियागत कठिनाइहरू धेरै हुन्छन् र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिले पनि असर पारिराखेको हुन्छ। इन्साइडर ट्रेडिङ, मार्केट म्यानिपुलेसन जस्ता समस्याहरू चाहिँ सरकारी नीतिको कारणले गर्दा देखिने समस्याहरू हुन् र यी सबै चिजहरू समाधान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको राजनीति स्थिर हुनुपर्छ। अब नेपालको राजनीति कुन अवस्थामा छ भन्ने कुरा त तपाईँ हामी सबैलाई नै थाहा छ भनिसकेपछि तत्कालै नेप्सेमा यति ठुलो परिमार्जन ल्याउन सम्भव छैन। नेप्से चाहिँ अहिले विशेष गरी इक्विटी मार्केटमा मात्र भर परिराखेको छ। यदि यो मार्केटलाई साँच्चै नै विकास गर्ने हो भने बोन्ड मार्केटको डेभलपमेन्ट सबैभन्दा बढी आवश्यक पर्छ र यो चिज नेप्सेले गर्न पनि सक्छ। तर मैले अघि पनि तपाईँहरूलाई भने यहाँ प्रक्रियागत कठिनाइहरू छन् र यस्ता इन्स्ट्रुमेन्टहरूलाई अपडेट गर्ने हो भने वर्षौँ वर्ष लाग्न सक्छ। यसको सट्टा यदि नेपालमा नयाँ स्टक एक्सचेन्ज स्थापना गरियो अथवा क्यापिटल मार्केटमा पनि प्राइभेट ओनरसिप रह्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा राजनीतिको प्रभाव कम हुन्छ। दोस्रो कुरा प्रक्रियागत कठिनाइहरू कम भइदिन्छन्। तेस्रो कुरा यहाँ नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू, नयाँ नयाँ अल्टरनेटिभ्सहरू थपिन्छन्, जसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले इन्भेस्टमेन्टको धेरै अपर्च्युनिटिज पाउँछन् र त्यहाँबाट राम्रो लाभ निकाल्न सक्छन्।
अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त यस्ता प्राइभेट संस्थाहरूले इन्भेस्टमेन्ट र क्यापिटल मार्केटलाई अझ बेटर वेमा मार्केटिङ गरिदिन्छन्, जसले गर्दा समग्र गाउँ बस्तीमा बस्ने, दूर दराजमा बस्ने व्यक्तिहरूले पनि इन्भेस्टमेन्टको बारेमा धेरै ज्ञान पाउँछन्, इन्भेस्टमेन्टको धेरै अल्टरनेटिभ्सहरू पाउँछन्, इन्भेस्टमेन्टको धेरै अपर्च्युनिटिजहरू पाउँछन्। यता प्राइभेट सेक्टरको मार्केटले चाहिँ राम्रो प्रगति गरिरहँदा नेप्सेले पनि आफूलाई परिमार्जन गरिरहनु पर्ने प्रेसर बढ्दै जान्छ र आफूलाई कम्पिटेटिभ राख्नको लागि आफूलाई अझ बढी अपग्रेड गर्नुको कुनै पनि विकल्प रहँदैन, जसले गर्दा समग्र क्यापिटल मार्केटको विकास हुन पुग्छ। तर सरकारी स्वामित्वमा रहेको संस्थाको परिमार्जन सम्भव हुँदाहुँदै जबरजस्ती यदि हामी कुनै नयाँ प्राइभेट स्टक एक्सचेन्जलाई लाइसेन्स दिइराखेका छौँ भने यसले कसको स्वार्थ बढी पुरा हुन्छ भन्ने प्रश्न चाहिँ हामीले दिमागबाट हटाउनु हुँदैन। नेपालमा रहेका धेरै सरकारी स्वामित्वको संस्थाहरूको आज अस्तित्व पनि छैन भनेपछि कतै सरकारी स्वामित्वमा रहेको नेप्सेलाई पनि मासेर क्यापिटल मार्केटमा समेत प्राइभेट ओनरसिपको हालीमाली चलाउने प्रपञ्च त चलिराखेको छैन। यो चिज हामीले बुझिराख्नुपर्छ। कुनै पनि देशमा दुई वा दुईभन्दा बढी स्टक एक्सचेन्ज हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा होइन, तर ती स्टक एक्सचेन्जले चाहिँ लगानीकर्ताको लगानी सुरक्षाको लागि काम गरिराखेका छन् कि छैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। कुनै कुनै देशमा एउटा मात्र स्टक एक्सचेन्ज छ, तर त्यही एउटा स्टक एक्सचेन्जले लगानीकर्ताको लगानी सुरक्षाको लागि हर सम्भव कोसिस गरिराखेको हुन्छ। त्यसै गरी कुनै कुनै देशमा दुई वा दुईभन्दा बढी स्टक एक्सचेन्जहरू पनि छन्, तर तिनीहरूले लगानीकर्ताको लगानी सुरक्षित राख्न सकेका छैनन्। हाम्रो छिमेकी राष्ट्र भारतमा पनि दुईवटा स्टक एक्सचेन्ज छ, एउटा बम्बे स्टक एक्सचेन्ज अनि अर्को चाहिँ नेसनल स्टक एक्सचेन्ज। र यी दुवै स्टक एक्सचेन्जले त्यहाँका लगानीकर्ताहरूको लगानी सुरक्षाको लागि हर सम्भव कोसिस गरिराखेको छ। बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्ज दुवैमा सरकारी स्वामित्व छैन, तर सरकारी स्वामित्वमा रहेको सेबीले यिनीहरूलाई रेगुलेट गर्छ। केही समय अगाडिसम्म त्यहाँ धेरै रिजनल स्टक एक्सचेन्जहरू पनि थिए, तर सन् 2018 पछि यी सबै रिजनल स्टक एक्सचेन्जहरूलाई विशेष कारणवश बन्द गरियो। नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशमा स्टक मार्केटको भोलाटाइलिटीले सिङ्गो अर्थतन्त्रलाई पनि असर पारिराखेको हुन्छ। कतिपय सिचुएसन्समा चाहिँ क्यापिटल मार्केटको लागि लिएका डिसिसन्सहरूले जनताको मनमा अलग्गै प्रभाव पनि पार्न सक्छ र यी सबै चिजहरूलाई ध्यानमा राखेर ओपन कम्पिटिसन मार्फत राजनीतिक स्वार्थभन्दा बाहिर रहेर हामीले नेपालमा दोस्रो स्टक एक्सचेन्जको स्थापना गर्नको लागि लाइसेन्स प्रक्रियालाई अगाडि बढाइयो भने सायद यसले नेपाली लगानीकर्ताहरूलाई अझ बढी सुरक्षा प्रदान गर्न सक्छ। नेपालमा दोस्रो स्टक एक्सचेन्जको आवश्यकता सम्बन्धी यो भिडियोलाई अहिले म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँ एड अन गर्नुपर्ने धेरै चिजहरू हुन सक्छन्। यदि तपाईँलाई त्यस्तो लाग्यो भने कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा हमेसा रहन्छ। हवस् त, नमस्ते, अर्को भिडियोमा भेटौँला।